The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hi, hello and namaste. Welcome to the Fab Show. र आज अप्रिल 2nd आज पनि हामी उमङ्ग, नयाँ जोस, जागर र साथसाथै थुप्रै जल्दो बल्दोका कुराहरू र सँगसँगै आजको लागि हामीसँग इन्टरभ्यूको लागि पनि हामीसँग कोही गेस्ट हुनुहुन्छ र यी समस्त कुराहरू गर्नको लागि आज हामी उपस्थित भइसकेका छौँ the फ्याब शो लिएर। र म छु रितिका खरेल र मसँग
प्लिज.
हुनुहुन्छ आजको लागि मेरो फ्याब को होस्ट आयुष। Hi Ayush.
Hello Ritika, तिमीलाई थाहा छ अप्रिल 2 के हो?
April 2nd.
Don't say April fool वाला week.
Okay, so let's begin with है। हिजो अप्रिल फुल थियो, सो कसैले फुल बनायो कि बनाएन त आयुषलाई?
धेरैले बनाउनु भयो मलाई, धेरैले
आमा, बनाउन दिएको कि बनाए साँच्चीकै
बनाउन दिए भन्दा पनि अलिकति अनेस्ट भएको हुनाले, कसैले केही अप्रोच गर्यो भने होला नि त भनेर ट्रस्ट गर्ने भएको हुनाले जो दुई चारजना सक्सेसफुल हुनुभयो र यो रिभेन्ज म कमिङ इयरमा पे ब्याक चाहिँ गर्नेवाला छु।
होला? एकदमै।
With this, today is April 2nd. Do you know what is आज?
yes, आज म अप्रिल 2ndलाई सिम्बलाइज गर्नलाई blue, light it up blue भनेर ब्लू नै भएर आएको छु होइन। एकदमै राम्रो कन्टेक्स्ट निकाल्यो टु बिगिन विथ। आज April 2nd।
World Autism Awareness Day.
हजुर,
यो डे चाहिँ प्रिसाइजली अटिजम भएको व्यक्तित्वहरूको अधिकार सुरक्षा गर्नुको लागि, अवेरनेस प्रोग्राम वर्ल्ड वाइड चलाउनुको लागि World Autism Awareness Day 2026 भनेर अप्रिल 2मा मनाइने गरेको छ।
हो, हजुर,
अनि लेटली चाहिँ अटिजम चाहिँ बालबालिकाहरूमा, लेट्स चाहिँ फरेन वर्ल्डमा चाहिँ अझै धेरै देखिएको छ, नेपालमा पनि छ, लाइक there is big number.
हजुर, हो हो,
उहाँहरूको अधिकार सुनिश्चित गर्नको लागि पनि this day we actually need to support this day भनौँ न।
एकदमै एकदमै। र संयुक्त राष्ट्रसङ्घको महासभाले चाहिँ सन् 2007 डिसेम्बर 18मा चाहिँ यो दिनलाई चाहिँ विश्व अटिजम दिवसको रूपमा चाहिँ घोषणा गरेको थियो। तर 2008देखि चाहिँ पहिलोपटक मनाउन थालिएको रहेछ कि अटिजम। अनि यस, र यो वर्षको नारा भनेको चाहिँ अटिजम र ह्युम्यानिटी, हामीले चाहिँ कसरी मानवीयता र सँगसँगै अटिजमलाई सँगसँगै लान सक्छौँ भन्ने पनि रहेछ होइन। र मैले तिमीलाई अघि लाइट it up blue भन्ने कुरामा कि अब आजको दिनलाई चाहिँ हामीले चाहिँ ब्लू कलरको इदर लुगा अर ब्लू लाइट बाल्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सपोर्टको हिसाबले चाहिँ समर्थन र सपोर्ट गर्न सक्छौँ भन्ने कुराहरू पनि देखेको भएर यस।
हो, यो दिन World Autism Awareness Day 2026 भनेर भन्दै गर्दा, देख्दै गर्दा, सुन्दै गर्दा चाहिँ what I want to let all people know is it's okay to be different.
Yes,
तपाईँहरूको पनि अधिकार सुनिश्चित छ भनेर चाहिँ we wanna let them know it's okay.
छ, हो हो हो,
केही छ तपाईँमा शारीरिक अब केही कमजोरी होला, लाइक बिसाइड अटिजम पनि केही छ भने it's okay to be different.
right Right right,
We are here to look after you, like there is organization looking after you all.
एकदमै।
अनि that's it, that's it.
अटिजममा चाहिँ यस्तो के तिम्रो जस्तो अब एउटा फिजिकली डेभलप भए तापनि मानसिक विकासमा चाहिँ अलिकता कमी आउने गर्दछ। उमेर अनुसारको चाहिँ मानसिक हिसाबले चाहिँ उहाँहरूले चाहिँ गर्न सक्नुहुन्न। तर डेफिनेटली तिमीले भने जस्तो अटिजम भएका व्यक्ति एकतर्फ भयो, अर्कोतर्फ चाहिँ हामी हाम्रो परिवार समाज मिलेर पनि हामीले अटिजमलाई चाहिँ यो एउटा हुन्छ नि रोग नभइकन चाहिँ एउटा स्थिति मात्र हो, परिस्थिति मात्र हो भनेर सपोर्ट गर्न सक्यो भने चाहिँ उहाँहरूले पनि एकदमै केयरफ्री, राम्रो इन्डिपेन्डेन्ट लाइफ चाहिँ बिताउन चाहिँ सक्नुहुन्छ।
यो कुरालाई हामी यहाँ थाती राख्दै हाम्रो दर्शकहरू कुरिराख्नु भएको होला, गुरु कति बेला उपस्थित हुनुहुनेछ, मेरो साता कस्तो रहनेछ, मेरो दिन कस्तो रहनेछ भनेर प्रतीक्षा गरिराख्नु भएको होला।
गुरु, हजुर, एकदमै।
यसका साथसाथै ढिला नगरिकन हामी ग्रह दृष्टितर्फ लागौँ। Then we'll be right back after this.
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ, ग्रहहरूले कस्तो खाले सङ्केत तपाईँको राशिहरूलाई देखाइरहेका छन् र त्यसको आधारमा आजको दिन कसरी अगाडि बढ्नेछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आजको दिन विशेष गरी आज बिहिबारको दिन परेको छ र तिथिको हिसाबले हेर्ने हो भने चैत शुक्ल पक्षको पूर्णिमा तिथि यानि कि उदय पूर्णिमा तिथि भइसके पछाडि वैशाख कृष्ण पक्षको प्रतिपदा तिथि पनि आजैबाट प्रारम्भ हुनेछ। त्यस कारणले गर्दाखेरि सुरुको समय पूर्णिमा तिथि र त्यस पछाडि प्रतिपदा तिथि प्रारम्भ हुनेछ। एकै दिन पूर्णिमा र प्रतिपदा तिथिको संयुक्त योग आजको दिनभरि नै योग बन्ने देखिएको छ भने नक्षत्रको हिसाबले हेर्ने हो भने पनि नक्षत्र शुभ नक्षत्र परेको छ र आज चन्द्रमा विशेष गरी कन्या राशिमा नै रहने देखिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि चन्द्रमा कन्या राशिमा हुँदै गर्दाखेरि कस्तो खाले प्रभाव पर्नेछ, सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि पनि आज शत्रु वृद्धिको योग परेको छ। त्यस कारणले गर्दाखेरि काममा विघ्नहरू पर्ने, काममा विलम्ब हुने र माल सामानहरू हराउने, चोरी हुने जस्ता योगहरू आज दिनभरि नै सक्रिय हुने देखिएको छ। मेष राशिको लागि विशेष ध्यान पुर्याउनु पर्नेछ, सावधानी अपनाउनु पर्नेछ। आज बिहिबारको दिन पनि परेको छ। बगलामुखीको आराधना गरेर कुनै पनि कामलाई अगाडि बढाउनु भयो भने विघ्न बाधाहरू हट्न सक्ने सङ्केत देखिएको छ। नियमहरूलाई पालना गर्नुहोस्। दिन सोचे अनुसारले नै अगाडि बढाउनको लागि तपाईँकै हातमा रहनेछ। त्यस्तै गरी अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि आजको दिन शुभ मानिएको छ। सुख सुविधामा वृद्धि हुनेछ। नयाँ कामका योजनाहरू पनि अगाडि बढ्दै जानेछन् भने आफूभन्दा ठुला व्यक्तिहरूले साथ सहयोग तपाईँलाई आज दिनभरि नै प्रदान गर्ने भएको कारणले गर्दाखेरि आजको दिन वृष राशिको लागि सहयोग प्राप्तिका हिसाबले महत्त्वपूर्ण मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। आज मिथुन राशिमा नै देवगुरु बृहस्पतिको उपस्थिति हुने भएको कारणले गर्दाखेरि पनि शिक्षा शैक्षिक क्षेत्रलाई राम्रो बनाउनको लागि आजको दिन तपाईँको लागि महत्त्वपूर्ण रहने देखिएको छ। आफूले चाहेको विषय, आफूले चाहेको स्थानमा पढ्नको लागि र पढाइलाई अझ राम्रो गराउनको लागि तपाईँले मेहनत गर्नुपर्नेछ। देवगुरु बृहस्पतिले तपाईँलाई दिनभरि नै आज सहयोग प्रदान गर्ने भएको कारणले गर्दाखेरि पनि शिक्षा तपाईँको लागि आज सोचे अनुसारले नै अगाडि बढ्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि आय आर्जनका हिसाबले दिन महत्त्वपूर्ण मानिएको छ। नयाँ क्षेत्रमा लगानी गर्नको लागि र छिटो नाफा हुने क्षेत्रमा तपाईँले यदि लगानी गर्ने सोच बनाइरहनु भएको छ भने पनि कर्कट राशिको लागि लगानी सुरक्षित हुने र माता लक्ष्मीको कृपा आज दिनभरि नै बनिरहने योग परेको छ। कुनै पनि जस्तो खाले विघ्न बाधाहरू भने पर्न सक्ने देखिएका छैनन्। इष्टदेवको आराधना गर्नुहोस्, माता लक्ष्मीको आराधना गर्नुहोस्, सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि पनि आज खर्चको मात्रामा वृद्धि हुने योग परेको छ। त्यस कारणले गर्दाखेरि चाहेको अवस्थामा सोचे अनुसारले खर्चमा वृद्धि गर्दाखेरि तपाईँको कामहरू बिग्रिन सक्नेदेखि लिएर परिवारमा हुने असमझदारी सम्म बढ्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि नचाहिने ठाउँमा अनावश्यक यात्रा अथवा नचाहिने क्षेत्रहरूमा तपाईँले खर्च गर्नबाट आज जोगिनु पर्यो र साथीभाइहरूलाई सँग पनि भेटघाटमा कम समय दिनु पर्यो। यी नियमहरू पालना गर्नुभयो भने पक्कै पनि खर्चमा कमी आउनेछ, खर्च वृद्धिको योग भने बिस्तारै हटेर जाने देखिएको छ।
त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि पनि आज चन्द्रमा कन्या राशिमा नै उपस्थित रहनेछन्। त्यस कारणले गर्दाखेरि सोचे अनुसार योजना गरे अनुसार कार्य सफल हुने देखिएको छ भने लामो समयदेखि बिग्रिएको सम्बन्धलाई अगाडि बढाएर सुमधुर तरिकाले लैजानको लागि पनि आजको दिन भाग्यको साथ मिल्ने देखिएको छ। कुनै पनि विघ्न बाधाहरू पर्न सक्ने छैनन्। त्यस कारणले गर्दाखेरि पनि आज कन्या राशिको लागि दिन शुभ मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि पनि आज अकस्मात यात्रा गर्नुपर्ने योग परेको छ। त्यस कारणले गर्दाखेरि यात्राका क्रममा हुने सम्भावित समस्याहरू, झैझमेलाहरू, माल सामानहरू हराउने, चोरी हुने जस्ता घटनाहरू तपाईँको जीवनमा आज हुन सक्छन्, भइदिन सक्छन्। त्यस कारणले गर्दाखेरि पनि विशेष ध्यान पुर्याउने, सावधानी अपनाउनु पर्ने कुरा त छँदै नै छ। आफ्नो इष्टदेवको आराधना गर्नुहोस्। लामो समयदेखि तपाईँले गर्न खोजेका कामहरू बिस्तारै सुचारू हुँदै जानेछन् भने आफूभन्दा ठुला व्यक्तिहरूसँगको भेटघाटले महत्त्वपूर्ण योजनाहरू तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। इष्टदेवको आराधना गर्नुहोस्। पक्कै पनि तुला राशिको लागि दिन सोचे अनुसारले नै अगाडि बढ्न सक्ने सङ्केत देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष, ग्रहहरूमा पर्न सक्ने नकारात्मक दोषहरू आज दिनभरि नै पर्न सक्ने सङ्केत देखिएको छैन। आफ्ना योजनाहरू, आफूले गर्न खोजेका कामहरू अथवा पारिवारिक यात्राका योग पनि परेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा तपाईँको सफल भएर जानेछ। नियमहरूलाई पालना गर्नुहोस्, इष्टदेवको आराधना गर्नुहोस्। विघ्न बाधाहरू पक्कै पनि हटेर जाने छन्। कार्यसिद्धिका हिसाबले पनि आज वृश्चिक राशिको लागि दिन महत्त्वपूर्ण रहनेछ। त्यस्तै गरी अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि पनि आज शिक्षामा केही विघ्न बाधाहरू पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि शिक्षा शैक्षिक क्षेत्रलाई राम्रो गराउनको लागि गुरुको आराधना गर्नुपर्नेछ, गुरुलाई मान सम्मानमा राख्नुपर्नेछ र आफूभन्दा ठुला व्यक्तिहरूसँगको साथ सहयोग र सल्लाह लिँदै अगाडि बढ्न सकेको अवस्थामा शिक्षा शैक्षिक क्षेत्रलाई थप बलियो बनाएर अगाडि बढाउनको लागि भाग्यले साथ दिनेछन्। नियमहरूलाई पालना गर्नुहोस्, इष्टदेवको पनि आराधना गर्नुहोस्। विद्यामा प्रगति होस् भन्ने चाहनुहुन्छ भने बगलामुखीको दर्शन गरेर कुनै पनि सही शिक्षा शैक्षिक क्षेत्रमा लाग्नुभयो भने दिन सोचे अनुसारले नै शुभ भएर जानेछ। त्यस्तै गरी अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि पनि आज आफूले नै स्वतन्त्र तरिकाले कुनै पनि कामहरूलाई अगाडि बढाउन सक्नुभएको अवस्थामा भने दिन शुभ रहनेछ भने महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्न पाउने अवसर जुट्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन मकर राशिको लागि महत्त्वपूर्ण मानिएको छ। भेटघाटदेखि लिएर महत्त्वपूर्ण व्यक्तिहरूसँगको सम्बन्ध सहकार्यलाई अगाडि बढाउनको लागि कुनै पनि विघ्न बाधाहरू पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। त्यस कारणले गर्दाखेरि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि पनि आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने ग्रहले सङ्केत देखाएका छन्। चोटपटकको योगहरू पनि परेको छ। त्यस कारणले गर्दाखेरि यात्रा गर्दाखेरि होस् अथवा कुनै पनि काममा संलग्नता हुँदै गर्दाखेरि, विशेष गरी मेसिनरी चिजहरू, फलामसँग सम्बन्धित कुनै पनि काम कारबारहरू गर्दै गर्दाखेरि ध्यान पुर्याउनु पर्नेछ। इष्टदेवको आराधना गर्दाखेरि महामृत्युञ्जयको जप गरेर आजको दिनलाई अगाडि बढाउनु भयो भने सम्भावित हुन सक्ने नकारात्मक दोषहरूबाट जोगिन सक्नेछौँ। नियमहरूलाई पालना गरौँ, पक्कै पनि दिन सोचे अनुसारले अगाडि बढाउनको लागि मद्दत पुग्नेछ।
त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि चन्द्रमाको प्रभाव सँगसँगै शुक्र ग्रहको पनि योग परेको छ। त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण योगहरू तपाईँको लागि आज देखा परेका छन्। मान सम्मानमा वृद्धि हुने, महत्त्वपूर्ण स्थानमा जिम्मेवारी प्राप्तिका योगहरू पनि जुरेका छन्। त्यस कारणले गर्दाखेरि आफूले प्राप्त गरेका जति पनि जिम्मेवारी छन् ती जिम्मेवारीहरूलाई सही तरिकाले अगाडि बढाउनको लागि भाग्यको साथ चाहिन्छ। आज दिनभरि नै तपाईँले भाग्यको साथ प्राप्त गर्न सक्नुहुनेछ भने शिक्षा शैक्षिक क्षेत्रलाई बलियो बनाउनको लागि आज आफ्नो इष्टदेवको आराधना गर्नुभयो भने सोचे अनुसारले शैक्षिक क्षेत्र तपाईँको बलियो हुनेछ। यी नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि दिन आज महत्त्वपूर्ण रहनेछ मीन राशि उनीहरूको लागि। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
Welcome back to the Fab Show on the किन हेर्नेमा। अब हाम्रो बेला भएको छ जल्दो बल्दोको। रितिका, तपाईँ एसएलसी को पालाको हो कि एसईई को पालाको हो?
हजुर। एसएलसी।
मैले किन यसरी सोधेँ भने हजुरको उमेर रिभिल नहोस् भनेर।
एसएलसी हो नि।
अनि केही लाइक एनी नोस्टाल्जिक फिलिङ केही हुन्छ नि त्यो?
एभ्री इयर एसएलसी आउँदाखेरि, एसईई आउँदाखेरि चाहिँ पक्कै पनि आफ्नो बेलाको सम्झना आउँछ होइन, याद आउँछ कस्तो त्यतिखेरको लागि। अब जे भने हामीले एसएलसीलाई आइरन गेट होइन, यो त्यो भनेर हेरिरहेका थियौँ, तर जिन्दगीको स्ट्रगल होइन, मेन च्यालेन्जेस भनेको त्यसपछि पनि सुरु हुने क्रम जारी हुँदै गर्दो रहेछ, त्यहाँबाट चाहिँ सुरु हुँदो रहेछ होइन। सो या अब आजबाट एसईई सुरु भएको छ। सो तिमी चाहिँ के हो, एसईई, एसएलसी?
म एसएलसी नै हो।
हजुर,
मलाई बिफोर एनिथिङ मलाई मेरो स्कुल परिवारलाई चाहिँ I did my schooling from Nepal APF school, अनि यहाँबाट हृदयबाट नै thank you भन्न चाहन्छु। म जे छु, let's say 90% म जसरी बिल्ड भएँ नि, मलाई मेरो स्कुलले गरेको जस्तो फिल हुन्छ। बिसाइड त धेरै एलिमेन्टहरू त कनेक्टेड छ र main primary when I was भनौँ न हुर्किँदै गर्दाको स्कुलिङ पाएँ नि मैले, and I'm blessed I guess in many ways with this.
अफकोर्स, हो हो, एकदमै।
जुन हामी एसएलसी पछि 3 महिना बिदा हुन्थ्यो नि, अहिले चाहिँ एसई पछि चाहिँ नतिजा पनि एक महिनाभित्र नै प्रकाशन गर्ने शिक्षा मन्त्रालयद्वारा घोषणा पनि गरिएको छ, जुन चाहिँ I don't know खुसीको कुरा पनि हो, तर स्टुडेन्टको बिहाफबाट हेर्दा 3 महिना बिदा त घट्यो फेरि।
हजुर, एक महिनाभित्रमै, हजुर, हो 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 हो, हजुर, घट्यो होइन। मलाई चाहिँ यस्तो लाग्छ समय अनुसारको चेन्जेसहरू जरुरी पनि छ कि, जस्तो हाम्रै बेलामा पनि 3 महिनाको आवश्यकता किन थियो त होइन?
हो
त्यो समय भनेको एकदमै खाली समय, यो चिजहरूलाई मध्यनजर राखेरै होइन, ब्रिज कोर्स भन, यो भन, त्यो भन, त्यो भन्दा चाहिँ एक महिनाको कार्यकाल के अरे एक महिनाको अवधि हुन्छ नि। अनि तिम्रो अर्को भनेको चाहिँ पहिला पहिला चाहिँ यो परीक्षा जाँच गर्नको लागि अन्य जिल्लाहरूमा पठाइन्थ्यो नि त।
हो
अब चाहिँ के भन्दाखेरि जुन इक्जाम सेन्टर हो त्यही चेक गर्ने भइसकेपछि त इफिसियन्ट भयो, क्विक भयो होइन। बच्चाहरूले चाँडै आफूलाई पढाइबाट 3 महिनासम्म वञ्चित नगरिकन एक महिनामै फेरि क्विकली ग्र्याब गर्छन् होइन।
हो हो
सो मैले चाहिँ यसको पोजिटिभ साइड पनि देखिरहेको छु।
हो
जे होस्, हाम्रो बेलामा 3 महिनाको छुट्टी पाइएको थियो होइन।
हजुर।
अनि या यो राम्रो राम्रो लागिरहेछ मलाई चाहिँ यो step।
With this best wishes to सबै विद्यार्थीहरूलाई जो जो एससीई दिँदै हुनुहुन्छ।
हजुर हजुर,
This is definitely iron gate. अब आइरन, गोल्डन, डायमन्ड जे मान्नुहुन्छ मान्नुहोस्, तर आफूले सकेको बेस्ट दिने होस्।
एकदमै, हजुर, दिने हो।
तर तलमाथि भएको खण्डमा पनि this is not the ultimate gate. फेरि there is फेरि अर्को option to grow in life.
राइट राइट, यस, हो हो,
यसलाई तलमाथि भयो भनेर चिन्ता पनि नलिनु होला। यो सँगसँगै सुकुम्बासी को समाधान जुन सरकारले 1000 दिनमा तय गर्ने निर्णय गरेको छ, निकै नै खुसी पनि लाग्यो मलाई।
हजुर, हो,
धेरै सुकुम्बासीहरू चाहिँ अलपत्र हुनुभएको, जग्गाको लेचे प्रमाणीकरण नपाउनु भएको, लाल पूर्जा नभएको, आन्दोलन भइरहेको, यो हामीले देखिरहेको हो, कति घटना पनि भइरहेको थियो।
हजुर,
त्यसको लागि सरकारले चाहिँ 1000 दिनमा नै यो चाहिँ अब समाधान गर्ने भनेर पनि सुनिएको छ।
हो हो। र यसको लागि मेरो विचारमा हामीसँग एउटा भिडियो पनि तयार भइसकेको छ, हामी भिडियो हेर्छौँ।
आज चैत 19 गते अर्थात् देशभर माध्यमिक शिक्षा परीक्षा एसईई सुरु भएको विशेष दिन। 5 लाख भन्दा बढी विद्यार्थी नयाँ सपनाका साथ परीक्षा हलमा उभिँदा देशका अन्य महत्वपूर्ण क्षेत्रमा पनि ठूला परिवर्तनका लहरहरू देखिएका छन्। सुकुम्बासी समस्या समाधानका लागि तोकिएको 1000 दिनको डेडलाइनदेखि बेलायती संसदमा गुन्जिएको गोर्खा सैनिकको अधिकारको स्वरसम्म अनि कूटनीति र न्यायको सर्वोच्च आसनमा महिला नेतृत्वको उदयसम्म आजको यस विशेष प्रस्तुतिमा हामी नेपालको बदलिँदो तस्विरका 5 मुख्य आयामहरू खोतल्नेछौँ। यी सबै विषयलाई नजिकबाट एकछिन नियालौं जल्दो बल्दोमा।
हजुर, पक्कै पनि। र हामीले जल्दो बल्दोको हाइलाइट्सहरू त देखि नै हाल्यौँ। अब हामी कुरा गर्नेछौँ, तिमीले अघि कुरा गर्दै थियौ सुकुम्बासीको पनि कुरा गर्यौ होइन, र त्यसै गरी अहिले चाहिँ बेलायती संसदको हाउस अफ कमन्समा गोर्खा सैनिकहरूलाई चाहिँ सम्मान, पेन्सन र अधिकारको बारेमा पनि 26 मार्चको विशेष बहस पनि भएको थियो, जसमा चाहिँ यो तपाईँको पेन्सन र अधिकारको कुराहरू चाहिँ सम्पूर्णलाई चाहिँ इक्वल लेभलमा हुनुपर्छ भन्ने कुराहरू समावेश गरिएको थियो।
हो, संसदहरूले गोर्खा सैनिकमाथि भइरहेको विभेदलाई लज्जास्पद भएको पनि उनीहरूले भन्नुभएको छ। बेलायत सरकारले गोर्खा भेटरान कल्याणकारीको लागि 40 मिलियन पाउन्ड थप, 24 मिलियन पाउन्ड अनुदान थप गरिएको पनि छ। उहाँहरूलाई जुन लेभलको रेस्पेक्ट दिनु पर्थ्यो, उहाँहरू जस्तो ब्रिलियन्ट भेटरान, शिर निहुराउनु पर्ने पर्सनालिटीहरूले पनि यो लेभलको विभेद देखिराख्दा चाहिँ प्लिज जो जहाँ हुनुहुन्छ यथास्थानमा उहाँहरूको कन्ट्रिब्युसनलाई चाहिँ रिस्पेक्ट गरिदिनु होला।
हजुर, रेस्पेक्ट गर्नुपर्छ
र अनि संसदमा पनि यो कुरा उठिरहेको देख्दा चाहिँ होपफुल्ली सोलुसन पनि आउँछ होला भनेर आम होपिङ फर that.
एकदमै, डेफिनेटली।
अनि
र नेपालको नयाँ प्रधानमन्त्री र साथसाथै बेलायतको सरकारबीचको यो सहकार्यले पनि ऐतिहासिक समस्या समाधान हुने सकारात्मक सङ्केत पनि देखाइरहेको छ। हजुर।
डेफिनेटली अब दुईटा जियोपोलिटिकल्ली होला, let's say country कन्ट्रीको केही अग्रिमेन्ट होला इन रिगार्ड्स टु हाम्रो गोर्खा सैनिकको बारेमा। यसलाई चाहिँ अब थप धेरै नतन्किकन नेपालको एन्डबाट पनि लाउनु पर्ने एफोर्ट लगाइयोस् र बेलायत सरकारले गर्ने कुरा पनि छिटोभन्दा छिटो होस्, उचित रिस्पेक्ट चाहिँ उहाँहरूले पाउनुहोस् भन्ने नै I wish.
साथसाथै आयुष होइन, नेपाल र चाइनाको कूटनैतिक सम्बन्धको 70 इयर्समा पहिलोपटक बेजिङ स्थित नेपाली दूतावासको नेतृत्व महिला सहसचिव रोशनी खनालले सम्हालिरहेकी छिन्, जुन हामी सम्पूर्णको लागि एकदमै गौरवको कुरा रहेको छ। रोशन खनाल हुनुहुन्छ उहाँ र उहाँले चाहिँ 2067मा चाहिँ नेपालबाट आफ्नो ब्याङ्किङ करियर छोडेर चाहिँ परराष्ट्र सेवामा चाहिँ लाग्नु भएको थियो होइन।
उहाँले यसअघि इजरायलमा युद्धको समयमा नेपाली उद्धार र लन्डनमा गोर्खा मुद्दा व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका पनि खेलिसक्नु भएको छ।
हो,
उहाँ जस्तो पर्सनालिटी, अब त्यो पनि महिला, first time in the history, अनि बेस्ट विसेस फर हर यो करियर, लाइक यो 10 इयरको लागि।
हजुर, हो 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 हो, एकदमै
होपफुली उहाँहरूले अझै आफ्नो कुशलता निभाउनु हुनेछ। उहाँ प्रमाण पनि गरिसक्नु भयो र अझै मोर इफिसियन्टली आफ्नो कुशलता दर्शाउनुहुन्छ भन्ने पनि आश गरेको छु।
एकदमै। र साथसाथै महिलाकै कुरा गर्नु पर्दाखेरि हाम्रो न्यायपालिकामा सपना प्रधान मल्ल नेतृत्व र न्यायको लागि नयाँ आशाको रूप पनि पलाएको छ हामी सम्पूर्णको लागि। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको अवकाशपछि वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी पाएकी छिन्। हाल संवैधानिक परिषदको निष्क्रियताका कारण स्थायी नियुक्तिको प्रक्रिया केही अन्यलमा भए पनि संसदको अधिवेशनपछि चाहिँ यसले पूर्णता पाउनेछ र यदि उनी स्थायी प्रधान न्यायाधीश नियुक्त भएमा चाहिँ 2085 सालसम्म चाहिँ उहाँले नेपालको न्यायपालिकाको चाहिँ नेतृत्व गर्नुहुनेछ।
हो,
हजुर, यो पनि अर्को एउटा एकदमै खुसीको विषय रहेको छ हाम्रो लागि। हजुर
उहाँको अझै अट्र्याक्टिभ थिङ चाहिँ मलाई के लाग्यो भन्दै गर्दा उहाँले हार्वर्ड विश्वविद्यालयबाट
हजुर, विद्यालयबाट, हजुर,
लैङ्गिक अनि घरेलु हिंसा र संवैधानिक मामिलाको कुरामा चाहिँ अध्ययन गर्नुभएको रहेछ।
हो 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 हो,
ह्याभिङ सेड this, फेरि हार्वर्ड पढ्दैमा सबैजना हुनुहुन्छ भन्ने कुरा होइन, तर very hopeful, very hopeful for अनि बेस्ट विसेस।
होइन, हजुर, एकदमै होइन।
Let
र यी सम्पूर्ण नयाँ नयाँ कुराहरू होइन, यी सम्पूर्ण चिजहरूले चाहिँ ओभरअलमा हेर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ एकदमै राम्रो न्युजहरू जस्तो लाग्छ मलाई चाहिँ। एभ्री कुराले चाहिँ एउटा नयाँ आशाको किरण जगाएको जस्तो हुन्छ नि। हरेक दिनको हरेक न्युजहरू जति पनि थपिरहेको छ, सबै कुराहरूले चाहिँ राम्रो बाटोतर्फ लगिरहेछ भन्ने चाहिँ विश्वास दिलाइरहेको छ।
हो, जस्तै डेडलाइन 1000 दिनको डेडलाइन सरकारले तोक्दै गर्दा सुकुम्बासीको समस्याको समाधान पनि हुने अपेक्षा गरिएको छ यो सरकारबाट।
हजुर, हो
जस्तै बालेन शाहज्यूले नगरपालिकामा हुँदा नै यो कदमहरू चालिसक्नु भएको थियो।
हो
त्यहाँ आएको विभेदहरू, त्यहाँ आएको समस्याहरू उहाँले नजिकबाट निहाल्नु भएको छ।
भएको छ।
उहाँको एउटा लेभलको होमवर्क सुकुम्बासी बस्तीलाई लिएर चाहिँ अथवा सुकुम्बासीमा भएको जनताहरूलाई लिएर एउटा लेभलको होमवर्क भइसक्यो उहाँबाट। होपफुली अब उहाँ जहाँ पावर, जहाँ let's say executive force उहाँले लाउनु पर्थ्यो नि, उहाँको पहुँचमा छ अहिले।
हजुर
So very soon finger cross उहाँहरूले चाहिँ यो समाधान पाउनुहुनेछ।
हजुर
जतिले सङ्घर्षमय जिन्दगी बिताइरहनु भएको छ, बालेन शाह प्रधानमन्त्री भएको आभास सुकुम्बासी बस्तीको जनताले छिटै नै महसुस गर्नुहुनेछ।
हजुर, एकदम पक्कै पनि। र त्यसै गरी यसपालिको हाम्रो एसईईको कन्टेक्स्टमा कुरा गर्नुपर्दाखेरि देशभरबाट चाहिँ 1966वटा केन्द्रहरूबाट चाहिँ 5,12,421 विद्यार्थीहरू सहभागी हुनुहुन्छ, जसमध्ये चाहिँ छात्रभन्दा छात्राको सङ्ख्या चाहिँ धेरै रहेको छ होइन। र त्यसै गरी जापानको एभरेस्ट स्कुलबाट चाहिँ 23जना विद्यार्थीहरू समेत यसपालिको एसएलसीमा एसईईमा चाहिँ सहभागिता जनाउने भएका छन्, जुन कुराले चाहिँ
हो,
हजुर। र त्यसै गरी परीक्षा प्रणालीको यो सुधारले चाहिँ विद्यार्थीहरूको हुन्छ नि यो 1 मन्थको जुन टाइमलाइन, टाइम फ्रेम कोरिएको छ होइन, जहाँ परीक्षा त्यहीँ उत्तर पुस्तिका परीक्षण होइन, र यो चिजले गर्दाखेरि चाहिँ विद्यार्थीहरूमा पनि धेरै सहजता आउँछ जस्तो लाग्छ कि अब एक्स्ट्रा प्रेसर भन्दा पनि अघि हामीले भने जस्तो आफ्नो फेरि ब्याक टु स्टडी उहाँहरूले चाँडै कन्टिन्यू गर्न पाउनुभयो नि त।
उत्तर पुस्तिका परीक्षण हो, जस्तै यो सरकारको शिक्षा मन्त्रीबाट जे जे कुरा आयो, जे जे घोषणा गर्नुभयो, एकदमै सराहनीय छ, एकदमै प्रेज गर्नुपर्ने जे घोषणाहरू गर्नुभएको छ उहाँले।
आयो। हजुर, एकदमै हो,
कक्षा 5 सम्म परीक्षा नलिने भन्दै गर्दा फेरि अभिभावकको चिन्ता छुट्टै छ, मोबाइल हेरेर बस्ने हो कि, कन्ट्रोल गर्न सकिँदैन कि, पढ्ने बानी छुट्छ कि भन्दै गर्दा समथिङ स्कुलले पनि केही कुरा इम्प्लिमेन्ट गर्नुहुनेछ त्यो सब्सटिच्युटको लागि।
छुट्टै छ भन्ने डर हो नि। हो,
र ब्रिज कोर्सको क्यान्सलेसन भनेर मैले न्युज पढेको थिएँ, फेरि त्यो फिर्ता भयो भन्ने पनि सुन्दै थिएँ।
एकदमै
I don't know के हुँदैछ, तर जे जे गर्न खोज्दै हुनुहुन्छ, जे जे अनाउन्समेन्टहरू सुनियो शिक्षा मन्त्रालय मार्फत, there is big changes coming in regards to education पनि हाम्रो देशमा। अनि जस्तै परीक्षाको जुन रिजल्ट कुर्ने हाम्रो समय थियो, त्यो समय घटिरहेको देख्दा
एकदमै एउटै तरिकाको भइरहेको थियो, बल्ल फाइनली हुन्छ नि चाहिने समय एक्ज्याक्टली न्यू र न्यू पनि फेरि राम्रोको लागि चेन्ज फर the good भने जस्तो फिल भइरहेछ क्या अहिले।
समथिङ न्यू, समथिङ न्यू हो,
झट्टै हेर्दाखेरि चाहिँ धेरै चिजहरूमा चेन्जेसहरू आयो जस्तो हामीले पढ्दाखेरिको बेला भन्दा, तर yes this was needed.
it was needed. अनि होपफुली अझै मलाई चाहिँ के सुझाव शिक्षा मन्त्रालय लाइक जसले हेर्नुभयो भने चाहिँ करिकुलममा अलिकति चेन्जेस ल्याउनु पर्ने कुराहरू चाहिँ सबैले फिल गर्नु भएको छ।
एकदमै
अब चाहिँ अग्रेसिभली लागेर भ्याइन्छ भने यही अब नयाँ वर्षदेखि नै सुरु गरौँ कोर्सेस चेन्जको लागि।
राइट,
यदि भ्याइँदैन भने वर्क फर एनदर इयर, तर करिकुलममा चेन्जेस ल्याउन एकदमै जरुरी देखिएको छ।
चेन्जेस चाहिँ ल्याउन एकदमै जरुरी छ। र यति भन्दै अबको लागि हामी लाग्छौँ छोटो मिठो ब्रेकतर्फ। Will be right back.
Welcome back to the Fab Show अन्त किन हेर्नेमा। After this short commercial break हामीसँग आज एकदमै महत्त्वपूर्ण गेस्ट उपस्थित भइसक्नु भएको छ। बिफोर रिभिलिङ हिम हामी एकचोटि उहाँको प्रोफाइल हेरौँ, then will come back.
हामीसँग जतिसुकै ठूलो ज्ञान वा भिजन भए पनि यदि त्यसलाई सही ढंगले व्यक्त गर्न सक्दैनौं भने त्यो अधुरो हुन्छ। कतिपयका लागि बोल्नु एउटा डर हो भने कतिपयका लागि यो एउटा कला हो। तर हाम्रा आजका अतिथि यसलाई अलि बेग्लै सोच्नुहुन्छ। उहाँ बोल्नुलाई मनोवैज्ञानिक विज्ञान मान्नुहुन्छ। आम सञ्चार र अंग्रेजी साहित्यमा स्नातकोत्तर गर्नुभएका उहाँले हजारौं व्यक्तिहरूको स्टेज फियर हटाएर उनीहरूको आत्मविश्वास जगाउनु भएको छ। Change your mindset, change your life.
भन्ने अभियानका साथ नेतृत्वदायी क्षमता विकासमा मद्दत पुर्याउँदै आउनुभएका कुशल प्रशिक्षक, विगत 25 वर्षदेखि सञ्चार क्षेत्रमा सक्रिय एउटा चर्चित आवाज र पब्लिक स्पिकिङ एकाडेमी नेपालका संस्थापक CEO Rajesh Pandey आज हाम्रो साथमा हुनुहुन्छ।
Welcome to the Fab Show.
Welcome to the Fab Show.
Thank you, thank you Ayush and Ritika, एकदम खुसी लागिरहेछ। Good morning, good morning.
हजुर, Good morning. हजुरलाई चाहिँ कस्तो लाग्यो आफ्नो प्रोफाइल भिडियो? ठिक छ, सबै कुराहरू इन्क्लुड भए?
मै हो त भने जस्तो लागिरहेको थियो।
हजुर, अनि हजुर, यस हजुर अब कम्युनिकेसन सेक्टरबाट बिलोङ गरिसिन्छ होइन, you are very good at public speaking होइन, हजुरको PSAN पनि रहेको छ। सो कम्युनिकेसन चाहिँ कतिको आवश्यक छ?
आज कस्तो राम्रो दिनमा हामीले यो कन्भर्सेसन गरिरहेछौँ भने नि, आजैबाट एसईई पनि सुरु भयो होइन।
हजुर, सुरु भयो।
एउटा सर्टन नम्बर एसईई ग्रेजुएट गर्नुहुन्छ र उहाँहरूले फर्दर स्टडीको लागि अगाडि जानुहुन्छ। हामी I think एसएलसीको ब्याच भनेर अघि कुरा भइरहेको थियो
हजुर
हजुर
होइन। सो म पनि एसएलसीकै ब्याच हो।
हजुर,
सो हामी जति पनि छौँ, हाम्रो दिन नै एक किसिमबाट भन्ने हो भने कम्युनिकेसनबाट चल्छ। बिहानदेखि बेलुकासम्मको हाम्रो दिनचर्यालाई हेरौँ न, हामी बिहान उठ्यौँ, इन्टर्नल एक्सटर्नल दुवै खालको कम्युनिकेसन चलिरहेको हुन्छ। हामी आफ्नो परिवार फ्यामिली मेम्बर्ससँग कुराकानी गर्छौँ, फ्रेन्ड सर्कलमा कुराकानी गर्छौँ, कलेजमा साथीहरूसँग कुराकानी गर्छौँ, वर्क प्लेसमा कुरा गर्छौँ, कलिगहरूसँग कुराकानी गर्छौँ। सो यसरी अब एउटा जिम इन्स्ट्रक्टरलाई सोध्नुभयो भने उसले चाहिँ एक्सर्साइजबाटै दिन चल्छ भनेर भन्नुहुन्छ होइन, वा भन्छ।
भन्नुहुन्छ
मलाई सोध्नुहुन्छ भने हाम्रो लाइफ नै कम्युनिकेसनबाट चलिरहेको हुन्छ बिहानदेखि बेलुकासम्म।
एकदम
र हामीले कसरी कम्युनिकेट गर्छौँ, हाम्रो कम्युनिकेसनको क्वालिटी के छ, लेभल के छ, हामी कति स्किल्ड छौँ, कति ट्रेन्ड छौँ, कति जानेको छौँ, कति इफेक्टिभ हामीले कम्युनिकेसन गरिरहेछौँ भन्ने कुराले हाम्रो क्वालिटी अफ लाइफ फाइनल गर्ने भएकोले अब यो त असाध्यै इम्पोर्टेन्ट कुरा भयो। सायद त्यही इम्पोर्टेन्सलाई बुझेर आजको यो फ्याब सोमा म आउने मौका पाएँ।
एकदमै
हजुर हो।
हजुर,
You know one thing, जस्तै तपाईँ पब्लिक स्पिकिङको CEO, you made पिपलले एकदमले केही नजानेकोहरू आउनुहुन्छ र डाउन the line of तपाईँको ट्रेनिङ सकिसकेपछि the changes you see on people after you give classes, त्यसको चाहिँ एउटा एनालाइसिस, एउटा फाइन्डिङ्स त होला नि त हजुर। जस्तै गड गिफ्टेडै हुनुपर्छ र यो कुरा, अर सिकेर पनि we can actually be on that stage अनि फियरलेस भएर आफ्नो कुरा राख्न सकिन्छ।
यो कम्युनिकेट गर्नलाई यो सिक्ने नै कुरा हो। यस्तो छ, हामीले बोल्नु चाहिँ गड गिफ्ट हो, तर पब्लिक स्पिकिङ चाहिँ सिक्न मिल्ने कुरा हो।
हो
राइट,
यो फरक फरक कुरा हो।
हजुर
जस्तै हामी जन्म्यौँ, एउटा सर्टेन टाइमपछि हामीले वर्डहरू क्याच गर्न थाल्छौँ, एउटा सर्टेन टाइमपछि हामी बोल्न पनि थाल्छौँ।
हजुर,
यो भगवान्ले हामीलाई दिएर पठाए। तर अब त्यसलाई सेप मिलाउने, साइज मिलाउने, काटछाट गर्ने, अब पब्लिक स्पिकिङ गर्ने, मान्छेको अगाडि गएर बोल्ने कुरा चाहिँ सिक्न मिल्ने कुरा हो। यो लर्नेबल स्किल हो होइन। सो त्यो सिकाउने काम चाहिँ मैले गर्छु र मान्छेको कहाँ के मिलेको छैन, कहाँ के काटछाट गर्नुपर्छ, यो सबै कुराहरू हामीले गर्दै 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 लिएर आउँदा एउटा सर्टेन लेन्थमा चाहिँ हामी कहाँ, अब मैले त एक्सट्रिम केसेसहरू फेला पारेँ कि यो 6.5 इयर्समा, जस्तो बोल्दा बोल्दै आफूलाई इन्ट्रोड्युस गर्दा गर्दै स्टेजमै फेन्ट भएर लडेको
हजुर हजुर
ओहो, हजुर,
केसदेखि लिएर आज म अब यो सेसनपछि I am thinking of taking my life today भन्ने केससम्म, बुझ्नुभयो नि होइन।
हजुर
अब नर्मल अनुहार रातो हुने, कान तातो हुने, बोल्न नसक्ने, घाँटी सुक्खा हुने, अप्ठ्यारो लाग्ने, पसिनै पसिना आउने, अब एकछिनपछि मैले बिर्सेँ सर म त अँध्यारो देखिरहेको छु भन्ने,
त्यो त हो,
हो
यो सबै त मेरो लागि नर्मल भइसक्यो होइन, एक्सट्रिम केसेसहरू देखिसकेकोले गर्दाखेरि।
हजुर
तर उनीहरू सबैलाई फेरि एउटा सिस्टमेटिक सपोर्ट दिँदा, गाइडेन्स दिँदा, इन्भाइरोमेन्ट दिँदा र उनीहरूलाई एउटा ट्रस्ट गर्न सक्ने इन्भाइरोमेन्ट, जस्तै मेरो पार्टिसिपेन्ट्सहरू मसँग आउँदाखेरि चाहिँ उहाँहरूले मलाई 100% ट्रस्ट गरेर आफ्नो विकनेसेस एन्ड स्ट्रेन्थ सेयर गर्न सक्नुहुन्छ, त्यो मैले क्रिएट गर्छु।
हजुर हजुर
अब इन्भाइरोमेन्ट यस्तो भयो, मेरो एक्सपर्टिज, नलेज, एक्सपिरियन्सको सपोर्ट भयो र त्यहाँ साथीहरू पनि कोअपरेटिभ हुने भएकोले र सबैले सबैलाई म्युचुअल हेल्प रिस्पेक्ट गर्ने भएकोले उहाँहरूको ग्रोथ असाध्यै राम्रो हुन्छ।
हजुर,
र कहिलेकाहीँ त त्यो फेन्ट हुने मान्छे जाने दिनमा हाँस्दै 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 जाँदाखेरि त्योभन्दा ठुलो सेटिस्फ्याक्सन मेरो लागि त केही पनि हुन सक्दैन।
हजुर हो।
पक्कै पनि। यसैमा मैले जोड्न चाहेँ, हजुरको इयर्स अफ एक्सपिरियन्स छ होइन, मिडियामा, टेलिभिजनमा, रेडियोमा र पब्लिक स्पिकिङ प्लेटफर्ममा होइन। सो कुनै बेला छ जति बेला हजुर जस्तो कन्फिडेन्ट मान्छेको पनि आत्मविश्वास अलिकता डगमगाएको होइन, डर लागेको आफ्नो लागि चाहिँ आफ्नो यो अवधिभरिमा र त्यो कन्टेक्स्टमा चाहिँ कसरी आफूले आफूलाई सम्हाल्नुभयो?
होइन, कस्तो राम्रो क्वेसन हो क्या यो। यो क्वेसन चाहिँ मलाई मेरो पार्टिसिपेन्ट्सहरूले पनि कुनै न कुनै पोइन्ट अफ टाइममा सोधिराख्नु भएको हुन्छ, सर तपाईँलाई पनि डर लाग्छ, रेडियोमा बोल्दा डर लाग्थ्यो, स्टेजमा जाँदा डर लाग्छ, ट्रेनिङ गर्दा डर लाग्छ, अहिले पनि डर लाग्छ, सोधिराख्नु भएको हुन्छ होइन।
हजुर।
डर भनेको नेचुरल इमोसन हो, यो सबैलाई लाग्छ।
हजुर।
हो।
मसँग एडभान्टेज के छ भने एउटा लामो एक्सपिरियन्स छ र मेरो असाध्यै राम्रो ट्र्याक रेकर्ड छ, जसको हेल्पबाट मलाई डर चाहिँ लाग्छ, तर मैले केही सेकेन्डमै आफूलाई ठिक ठाउँमा लिएर आउन सक्छु।
हजुर।
र मैले भन्न खोजेको कुरा अब नबिर्सेर, अँध्यारो नदेखेर एक्सप्रेस गरेर इमोट गर्न सक्छु र अडियन्ससँग मैले कनेक्ट गर्न सक्छु। मसँग भएको कुरा चाहिँ यति मात्रै हो। तर डर लाग्छ, 100% डर लाग्छ। जस्तै अहिले तपाईँहरूको सुनिरहेको थिएँ मैले, म स्टुडियोभन्दा बाहिर बसिरहेको थिएँ, अलिकति अगाडि आएँ म, अब मलाई कस्तो भइरहेको थियो भने ओ my God कसरी बोल्ने होला, ल हेर्नुहोस् है, आफ्टर अल these years अहिले पनि मलाई त्यो हुन्छ र म पुरै सेटल अहिले पनि भइसकेको छैन
हजुर। राइट।
ओके।
होइन। यो यसबाट जति पनि जसले टेलिभिजन यति बेला हेरिराख्नु भएको छ हामीलाई वा सोसल प्लेटफर्म्समा हेर्नुहुन्छ, उहाँहरूले बुझिदिनु पर्यो, डर सबैलाई लाग्छ, खालि यो डरलाई हामीले म्यानेज कसरी गर्छौँ र कति छिटो गर्छौँ, यसले नै डिफ्रेन्स क्रिएट गर्छ।
हजुर। हो। Very good.
हजुर, जस्तै in regards to public speaking like communication skill जति it is share survival skill भनेर पनि मानिन्छ। यो स्किल मानिँदै गर्दा is there any right age like right time to learn this? जस्तै कहिले चाहिँ सिक्ने त? जस्तै एसएलसी एसइई दिइसकेपछि सिक्ने कि +2 दिइसकेपछि सिक्ने कि अरू कुनै कम्पनीको म्यानेजिङ डिरेक्टर भएपछि सिक्ने कि लाइक अब राजनीति नै गर्ने बेला सिक्ने हो कि is there any right time you think like यो सिकिराख्नुपर्ने स्किल हो? What do you think?
यो म्यानेजिङ डिरेक्टर भएपछि सिक्ने भनेको त it's too late, चिप्लिसक्यो, टाइम गइसक्यो होइन।
Okay,
हजुर।
अब अहिले हामीले बुझौँ है, एसई नै स्टार्ट हुँदैछ होइन। सो एउटा बच्चा यही एजबाट पब्लिक स्पिकिङ सिक्नुपर्छ वा कम्युनिकेसन सिक्नुपर्छ भन्ने त छैन,
छैन।
हजुर।
तर मेरो एक्सपिरियन्समा एउटा बच्चालाई एटलिस्ट उसको चाइल्डहुड पनि इन्जोय गर्न दिँदै यदि सिकाउने हो भने चाहिँ 8-10 वर्षको एजबाट उसलाई अब बिस्तारै हामीले सिकाउन थाल्नुपर्छ।
हजुर।
फेरि यसमा डिबेट हुनसक्छ
हजुर।
हजुर,
होइन, जस्तै अब होइन किन नर्सरीबाटै नसिकाउने वा क्लास 1-2बाटै किन नसिकाउने। मलाई के लाग्छ भने उसको मेबी त्यो दिमाग पनि ठिक ठाउँमा आउँछ, अलिकति ग्रो पनि गर्छ, बच्चाको पनि एउटा एक्सपिरियन्स भइसक्छ त्यो टाइमबाट, तर लाइट हल्का हल्का सिकाउन थाले हुन्छ। यदि कसैलाई त्यस्तो लाग्छ भने ठिक छ, 1 2 3बाटै सिकाइदिनु भए पनि हुन्छ, त्यसमा केही प्रब्लम छैन। तर स्कुल छोड्नुभन्दा अगाडि हामीले यदि कुनै पनि स्टुडेन्टलाई प्रपर कम्युनिकेसन र पब्लिक स्पिकिङ सिकाइदियौँ भने उसको लाइफ मच इजियर भएर जान्छ पछाडि। Why? 2020 onwards भनेको अहिले हामी 2026मा छौँ होइन।
6।
2020 अनवर्ड्स सफ्ट स्किल्सको कुरा गर्ने हो भने पब्लिक स्पिकिङ स्किल्सलाई यो वर्ल्डको नम्बर 1 सफ्ट स्किल्स मानिन्छ।
हजुर। वाउ।
अब हेर्नुहोस् है, यदि यो नम्बर 1 सफ्ट स्किल हो भने हामीले बाँच्ने जुन लाइफ छ पछि आफ्टर स्कुल आफ्टर कलेज, यो स्किलले नै हाम्रो लाइफलाई सेप गर्नलाई ठुलो कन्ट्रिब्युट गर्ने रहेछ।
गर्यो।
यदि यो नम्बर 1 स्किल हो भने त त्यो स्किल हामी सबैजनासँग हुनु परेन, चाहियो।
चाहियो।
सो यसको लागि बच्चाले सोच्न नभ्याउला, किनभने मलाई के चाहिन्छ के चाहिँदैन बच्चालाई थाहा नहुन सक्छ। सो पेरेन्ट्स, आमा बुवा जो बच्चाको जीवनको लागि जिम्मेवार हुनुहुन्छ, उहाँहरू सबै सचेत भइदिन जरुरी छ, नम्बर 1।
हजुर।
नम्बर 2, बच्चा जुन स्कुल जान्छ, स्कुलको प्रमोटर्स वा स्कुलको प्रिन्सिपल वा टिचर्स, उहाँहरू पनि सचेत भइदिनु जरुरी छ। मिडियाले यसरी यो कुरालाई प्रमोट गरिरहेछ, म त एकदमै एप्रिसिएट गर्छु र म र मेरो साथीहरूले हाम्रो स्केलबाट यो कुरालाई अगाडि बढाइ नै रहेछौँ। सो यसरी लाइफमा कम्युनिकेसन स्किल्स र पब्लिक स्पिकिङ स्किल्स भयो भने हाम्रो लाइफ असाध्यै इजी भएर जान्छ र यो आफैमा फेरि इन्कम सोर्स हुनसक्छ।
हो।
यसले हाम्रो पर्सनालिटी डेभलप गर्छ, यसले कन्फिडेन्स दिन्छ, यसले रिलेसनसिप्सहरू स्मुथ गर्नलाई हेल्प गर्छ, यसले कहाँ हेल्प गर्दैन भनौँ न। त्यही भएर यस्तो इम्पोर्टेन्ट स्किल चाहिँ हामी सबैजनासँग हुनुपर्छ। हामी तिनैजनासँग कम्युनिकेसन स्किल्स भएकै कारणले गर्दा अहिले यो चेयरमा छौँ नि हामी।
हजुर, नो डाउट।
राइट, भेरी ट्रु है।
हजुर, किन अब यहाँ एउटा थिन लाइन के छ भन्दाखेरि हुन त अब हाम्रो फेरि पहिलादेखिको उखान सुनिन्थ्यो नि, बोल्नेको
हजुर,
पिठो बिक्छ, बिक्दैन।
नबोल्नेको चामल पनि बिक्दैन भन्ने वाला उखानदेखिको हुर्काइ हो, पढाइ सिकाइ अब यसरी नै we grew up होइन। जस्तै के भनिन्छ भन्दाखेरि अब समाज अरू लाइक वर्ल्ड यसरी ट्रान्सफर्म भइसक्यो कि अब तपाईँ बोल्न जरुरतै छैन, जस्तै नेपालको लेट्स वर्ल्डको famous TikToker who is now multi millionaire, ऊ बोल्दैन, ऊ जेस्चरको भरमा is living his life भन्ने क्राउड पनि त होला नि त। जस्तै साई क्राउड अरू लाइक यो चाहिँदैन भन्ने क्राउड पनि एक्जिस्ट गर्नुहुन्छ यो वर्ल्डमा। मलाई कोहीसँग कम्युनिकेटै गर्न छैन लाइफमा, like I don't need this skill भन्ने क्राउड त I think you have faced पनि तपाईँको यो जर्नीमा, होइन त? What you like to say, like त्यो जमातलाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ, being a CEO of public speaking, एउटा एकाडेमीको सिइओ भएको हुनाले चाहिँ?
कस्तो इन्ट्रेस्टिङ कुरा सेयर गर्नुभयो क्या, होइन?
हजुर।
जस्तो यस्तो गरेको भरमा टिकटकमा, होइन,
एक्ज्याक्टली, it's
राइट.
more than यस, होइन, यस्तो गरेको भरमा, राइट?
multimillionaire now. हजुर,
के बुझ्नु पर्यो भने नि, यस्तो गर्नु भनेको पनि कम्युनिकेट गर्नु हो। यसलाई नन भर्बल कम्युनिकेसन भनिन्छ, बुझ्नुभयो?
ओके, हजुर
राइट.
बोल्नु मात्रै होइन, नबोल्नु पनि कम्युनिकेट गर्नु हो।
हो,
फर इक्जाम्पल, ठाकठुक पर्यो, वाइफ 2 दिन बोल्दैन वा हस्बेन्ड 2 दिन बोल्दैन, नबोल्नु पनि कम्युनिकेसन हो, म रिसाइरहेको छु है भनेको, बुझ्नु पनि होइन?
हजुर हजुर हजुर
Wow.
सो हाम्रो लाइफ कम्युनिकेसनभन्दा बाहिर पोसिबलै छैन।
हजुर, ओके,
जुन दिनसम्म हामी यो वर्ल्डमा बस्छौँ नि, हाम्रो लाइफ कम्युनिकेसनभन्दा बाहिर पोसिबल छैन। या तपाईँ बोल्नुहोस् या नबोल्नुहोस्, तपाईँ कम्युनिकेसनभित्र नै हुनुहुन्छ।
हजुर, हो,
अब यस्तो गर्नेले चाहिँ के गर्यो भने यो कम्युनिकेसन स्किल्सलाई एक्सेल गरिदियो, एक्सेल गर्यो र यो वर्ल्डमा ऊ मात्रै भयो जसले त्यो राम्रोसँग गर्न सक्यो।
एक्ज्याक्टली, हजुर,
बुझ्नु भएको छ मेरो कुरा?
एकदमै।
बुझ्नु पनि होइन?
ए अफकोर्स, हजुर
हजुर।
सो यस्तो गर्नुहोस् या म जस्तो बोल्नुहोस् वा हामी जस्तो बोल्नुहोस्, कम्युनिकेसनभन्दा बाहिर हामी एक्जिस्ट गर्दैनौँ, बोलेर होस् नबोलेर होस्।
हजुर हजुर हजुर।
त्यही भएर why not बोल्न सुरु किन नगरिहाल्ने र बरु आजैबाट, होइन र?
एकदमै।
It is important in fact. जस्तै बोल्नेवाला कुरा, it is जस्तै एक्सप्रेसिभ हुनु हो कि अरू लाइक अरूको एक्सप्रेसनलाई सेयर गर्नु is public speaking? Like how do you take this? जस्तै मेरो फिलिङ अरूसँग कनेक्ट गर्नु भनेको कुरा चाहिँ is that public speaking or like communication skill? Like यो there is a thin line between this, आफू एक्सप्रेसिभ भएको हो कि म पब्लिक स्पिकिङ गरिरहेको भन्ने कुराको चाहिँ त्यो थिन लाइनलाई कसरी ब्रेक गर्नुहुन्छ हजुरले?
होइन, कस्तो राम्रोसँग क्वेसन्स राखिराख्नु भएको छ क्या।
हजुर।
म यसलाई अलिकति ठुलो पर्सपेक्टिभमा क्लियर गर्छु।
प्लिज।
जस्तो हेर्नुहोस्, पब्लिक स्पिकिङ भनेको के हो? यदि यसलाई डिक्सनरीको डेफिनेसन्समा हेर्ने हो भने कुनै एउटा प्रोग्राममा अडियन्सको अगाडि स्टेजमा उभिएर मेबी माइक होल्ड गरेर ओर विदाउट माइक आफ्नो कुरा राख्नु, one way presentation public speaking भयो, होइन? But if you ask me, यो 25 इयर्सको मेरो अब्जर्भेसन, स्टडी, यो पढाइ लेखाइ, यो सबै कुराले अलिकति दायरा फराकिलो पार्नुपर्छ कि जस्तो लागिरहेछ मलाई। कुरा के हो भने यदि दुई वा त्योभन्दा बढी मान्छेको अगाडि वा दुई वा त्योभन्दा बढी मान्छेको लागि हामीले बोल्यौँ भने त्यो पब्लिक स्पिकिङ हो।
ओके,
जस्तो मैले अहिले बोल्दाखेरि दुई वा त्योभन्दा बढीको लागि बोलिराखेको छु, सो
बढी, हजुर,
हजुर।
मैले पब्लिक स्पिकिङ नै गरिरहेको छु, बुझ्नुभयो?
ओके,
हामी रेडियोमा काम गर्थ्यौँ, म रेडियोमा काम गर्थेँ। रेडियोमा बोल्दाखेरि एकजना टेक्निसियन मात्र हो नि आँखाले देख्ने त, तर मैले दुई वा त्योभन्दा बढी मेरो अडियन्सको लागि बोलिराखेको छु।
हजुर हजुर,
हजुर।
सो समहाउ मैले रेडियोको स्टुडियोबाट एक्लै बोले पनि पब्लिक स्पिकिङ नै गरिराखेको छु, सबभन्दा पहिलो कुरा।
पब्लिक।
अब पब्लिक स्पिकिङले हामीलाई कसरी घेर्छ यो हेरौँ। अघि पनि मैले कुरा गरेँ नि, जस्तै फ्यामिलीमा हामीले बिहान उठ्यौँ, maybe mom, maybe dad, maybe दाई भाइ सबैजना हुन्छन्, होइन? हामीले कुरा गर्दाखेरि त्यहाँ दुई वा त्योभन्दा बढी मान्छे छ भने हामीले पब्लिक स्पिकिङ गरिरहेछौँ।
ओके,
कलेजमा पब्लिक स्पिकिङ गरिरहेछौँ, कलेजको प्रेजेन्टेसन पब्लिक स्पिकिङ गरिरहेछौँ। इभन सपिङ गर्न जाँदाखेरि नि यदि त्यहाँ सेल्समा दुई तिनजना बसिरहेछन्, हामीले कुनै एउटा टी सर्ट, सर्ट, जिन्स, जुत्ताको बारेमा कुरा गरिरहेछौँ भने अगेन हामीले पब्लिक स्पिकिङ गरिरहेछौँ।
that's a smaller form of public speaking भन्ने कुरा भयो।
एक्ज्याक्टली, जसलाई हामीले नोटिसै गर्दैनौँ।
हजुर, हो,
हामीलाई के लागिरहेछ भने पब्लिक स्पिकिङ भनेको त त्यही हो, त्यही हो, त्यो
त्यो मास, त्यो अडिटोरियम, त्यो हल,
भने जस्तो मात्र त होइन।
पनि हो, त्यही मात्र होइन। सबभन्दा पहिलो कुरा अब के हो भने नि, आयुषले इन्डिकेट गर्नुभएको कुरा चाहिँ कहाँ छ भने, हेर्नु, मान्छेले मान्छेको लागि आफ्नो कुरा बुझाउने सर्टेन तरिकाहरू छ, बुझ्नुभयो?
हजुर,
जब हामीले मान्छेले मान्छेको लागि बोल्दाखेरि चाहिने कुराहरू के के हुनसक्छ भन्ने कुराहरू बुझिदियौँ भने हामीलाई सबै फर्मको कम्युनिकेसनमा हेल्प गर्छ। यो भने के, यदि हजुरलाई यो कुरा थाहा छ भने रेडियोमा पनि बोल्न सक्नुहुन्छ, टेलिभिजन प्रोग्राम पनि गर्न सक्नुहुन्छ,
ओके,
सकियो।
स्टेजमा गएर पनि बोल्न सक्नुहुन्छ, म जस्तो ट्रेन पनि गर्न सक्नुहुन्छ, वाट्सएप मेसेन्जर भाइबरमा पनि इफेक्टिभ बोल्नुहुन्छ।
हो,
मेरो कुरा बुझ्नुभयो? सो हामीलाई चाहिने भनेको कम्युनिकेसन्सको यो गुदी हो क्या, भित्रको कुरा।
अफकोर्स, हजुर,
right.
Once you understand this game, यसलाई जहाँ युज गरे पनि हुन्छ।
ओके,
साथीसँगको रिलेसन इम्प्रुभ हुन्छ, घरमा रिलेसन इम्प्रुभ हुन्छ, मिसकम्युनिकेसन्सहरू घटेर जान्छ, यो राम्रो हुँदै जान्छ र ब्रान्ड बिल्ड गर्छ, कन्फिडेन्स दिन्छ।
हो,
यसको त फाइदै फाइदा छ। त्यो भएर मुख्य कुरा यो, मान्छेले मान्छेको लागि कसरी कम्युनिकेट गर्ने भन्ने कुरा एकपल्ट थाहा पाइसकेपछि, म त एभ्रिडे टेलिभिजनमा अपियर हुने मान्छे होइन नि, तर I think मैले ठिकै बोलिरहेको छु अहिले,
हजुर
एकदमै एकदमै मिठो सुनिराखिएको छ।
बुझ्नुभयो नि?
हजुर, र त्यसै गरी हजुर मैले चाहिँ एसईसँग नि कनेक्ट गर्न खोजेँ।
रिजनहरू केही पनि होइन, प्लिज।
अब एसई आजबाट सुरु भयो, अब सके पछाडि चाहिँ हजुरको पिएसएनमा चाहिँ एसई दिएका भाइ बहिनीहरूको लागि चाहिँ कस्तो खालको कम्युनिकेसन उहाँहरूले चाहिँ के सिक्न सक्नुहुन्छ होला, या उहाँहरूको लागि स्पेसिफिक केही कोर्सेसहरू चाहिँ छ कि छैन हजुरकोमा?
छ, यो हामीले फ्यु इयर्स भयो एसई अपियर्ड स्टुडेन्ट्सको लागि भनेरै डिजाइन गरेको कोर्स छ र आजैबाट सुरु पनि भएको छ।
हजुर, हो,
सो उहाँहरूलाई हामीले 15 डेजको लेन्थ कभर गर्ने एउटा प्रोग्राम राखेको छौँ। एभ्री डे 2 आवर्स हुन्छ, यो प्र्याक्टिकल हुन्छ, पर्सनल केयर गरेर हामीले ट्रेन गर्छौँ र मेरो 25 इयर्सको एक्सपिरियन्स, स्टडी, अब्जर्भेसन यो सबैलाई राखेर हामीले एउटा कोर्स डिजाइन गरेको छौँ र यो चाहिँ एकदमै हेल्पफुल हुन्छ। सो यदि कोही पेरेन्ट्सले हामीलाई हेरिराख्नु भएको छ वा घरमा कसैको एसई आजबाट दिने स्टुडेन्ट हुनुहुन्छ वा फ्री टाइममा युट्युबमा आउँदाखेरि सोसल प्लेटफर्म्सबाट इन्स्टामा हेर्नुभयो भने चाहिँ उहाँहरूले सम्पर्क गर्न मिल्छ र जोइन गर्न पनि मिल्छ।
डेफिनेटली।
हजुर, जस्तै भेरी लिमिटेड टाइम, अब we are running out of time. लास्टमा पब्लिक स्पिकिङ हजुरको टेस्ट गर्नेवाला छु। न jokes apart, anything you like to say to the audience हामीलाई हेरिराख्नु भएको छ, this camera, why is public, let's say, speaking important होला, कम्युनिकेसन स्किल हजुरको एक्सपर्टिजबाट एकदम समरीमा anything you wish to share to the audience, please.
लास्टमा हजुर,
लाइफको कुनै पनि एरियामा एक्सेल गर्न चाहनुहुन्छ भने तपाईँको एक्सपर्टिज, तपाईँको नलेज, तपाईँले काम गरिराखेको एरिया जे पनि हुनसक्छ, तर त्यसमा एक्सेल गर्न चाहनुहुन्छ भने कम्युनिकेसन स्किल्स बिना आजको डेटमा एक्सेल गर्न पोसिबल देखिँदैन। त्यही भएर म सबैजनालाई के रिक्वेस्ट गर्छु भने तपाईँ टिचर हो, तपाईँसँग communication skills, public speaking skills चाहियो। डक्टर हो, इन्जिनियर हो, चार्टर्ड अकाउन्टेन्ट हो, फार्मर हो, स्टुडेन्ट हो, हाउसवाइफ हो वा कुनै कम्पनी चलाएर बसिराख्नु भएको छ, नेपालमै बस्ने प्लान छ वा नेपाल छोडेर म बाहिर जान्छु भन्नुहुन्छ, कम्युनिकेसनभन्दा बाहिर जान पोसिबल नभएकोले बेटर यो कुरालाई अहिले नै रियलाइज गरेर आफ्नो कम्युनिकेसन स्किल्स र आफ्नो पब्लिक स्पिकिङ स्किल्स इम्प्रुभ गर्नुभयो। एउटा छोटो समय थोरै पैसाको लगानीबाट गर्न सक्ने स्किल जसलाई संसारको नम्बर 1 स्किल मानिन्छ, यो किन नगर्ने? त्यही भएर बेटर लेट देन नेभर। अहिलेसम्म जे भयो भइ नै हाल्यो, आजैबाट स्टार्ट गर्नुहोस्, सर्टेन टाइममा आफूलाई स्किल्ड बनाउनुहोस् र लाइफलाई मच मच इजियर बनाउनुहोस् र कुनै पनि एरियामा सक्सेसफुल हुनुहोस्, एक्सेल गर्नुहोस्।
definitely
Wow, with this beautiful and powerful line, it's time to wrap up. समयको पाबन्दीको कारणले अझै बस्न मन थियो। Maybe someday we'll have longer conversation अनि होपफुली will see हजुरलाई बाहिर पनि लाइक भए भने I'll come to Public Speaking Academy नेपालमा सिक्नलाई अझै I wish to grow bigger in this area. With this, Ritika, anything you wish to say and wrap up for the day?
एकदमै होइन। Thank you so much for your time, एकदमै खुसी लाग्यो हजुरले टाइम निकालेर आउनुभयो।
Thank you.
And thank you to our viewers जसले पनि the फ्याब सो हेराउनु भएको छ। We will meet again. यति भन्दै bye.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land,